अहिलेसम्म हामीले क्लास 10 को जुन फर्स्ट तीनवटा थ्योरम पढेका थियौँ, थ्योरम 1, 2, 3, त्यसै थ्योरमको आधारमा आउट थ्योरम सोल्भ गर्न गइरहेका छौँ। र एउटा आउट थ्योरम हामीले अहिले गर्दैछौँ। फेरि यसरी दुई चारवटा आउट थ्योरम गरिसकेपछि बल्ल हामीले चाहिँ सम्झिन्छौँ। र कुनै पनि आउट थ्योरम हाम्रो बुकको इक्जाम्पलमा अथवा 10 सेटमा अथवा अन्त कतै छ भने त्यसलाई कसरी बुझ्ने भने यसको बेसिक फर्मुला अथवा बेसिक कन्सेप्ट के हो त? एक नम्बरमा हामीले स्टेटमेन्ट हेर्ने हो, दुई नम्बरमा फिगर हेर्ने हो र थ्री नम्बरमा हामीले रिजन हेर्ने हो। जस्तै कसरी भन्दाखेरि मैले तपाईँहरूलाई यहाँ देखाउन खोजिरहेको छु। जस्तै हामीले सम्झिनौँ, एक नम्बर हाम्रो चाहिँ कन्सेप्ट के को लागि हुनुपर्छ भने चाहिँ स्टेटमेन्ट हेर्ने हो। त्यसपछि दोस्रो नम्बर त्यो स्टेटमेन्ट पढिसकेपछि हामी कहाँ जाने हो? फिगरमा जाने हो। र थर्ड नम्बरमा बल्ल हामी कहाँ आउने हो त? रिजनमा। र आज यो थ्योरमलाई हामीले बुझ्ने प्रयास गरौँ र त्यो थ्योरम अन्तर्गतमा के कुरा इन्क्लुड गरेको छ, let's see the question. In the given figure, एउटा फिगर देखिरहेको छौँ हामीले, त्यसमा PQRS is a parallelogram, PQRS is a parallelogram and in which x and y are any point. यो x भन्ने देखिरहेको छौँ हामीले, यो x र यो y चाहिँ any point on PS and SR, PS and SR। यो PS भन्ने लाइनमा x कुनै एउटा पोइन्ट छ एन्ड SR भन्नेमा y एउटा कुनै पोइन्ट छ, हामीले त्यहाँसम्म देखिरहेको छौँ। त्यसपछि हामीले प्रुभ गर्न के भनेको छ भने चाहिँ टु प्रुभ that हामीलाई के भनेको छ, ट्रायंगल PQY, PQY हेर्नुहोस्, यो triangle is equal to triangle QRX, QRX। एउटा यो साइड फर्केको ट्रायंगल, एउटा माथि फर्केको ट्रायंगल। हामीले फेरि एकपटक हेरौँ, यो ट्रायंगललाई चाहिँ प्रुभ गर्नुपर्ने ट्रायंगललाई चाहिँ हामीले बक्स गरौँ। जस्तै यो ट्रायंगल प्रुभ गर्नुपर्ने छ, जुन ट्रायंगलको नाम के छ त भन्दाखेरि PQY, र अर्को हामीले यो माथि फर्केको दुईटा ट्रायंगल प्रुभ गर्नुपर्ने जसको नाम चाहिँ QRX छ। यो चाहिँ हामीले थ्योरम नम्बर 2 को बेसमा सोल्भ गर्न सक्छौँ। थ्योरम नम्बर 2 मा हामीले के पढेका थियौँ? The area of triangle is equal to the half of the area of parallelogram standing on same base between the same parallel line. हेरौँ, हामीले भनेकै कुरा पढौँ। एक नम्बरमा स्टेटमेन्ट हेरौँ, area of triangle PQY, PQY यो triangle is equal to the half of the area of parallelogram PQRS, PQRS। Theorem number 2 मा हामीले पढेका थियौँ, के पढेका थियौँ भन्दाखेरि हामीले के हेरौँ, यो PQ भन्ने बेसमा PQRS भन्ने प्यारलोग्राम छ र यही बेसमा एउटा ट्रायंगल छ भनेपछि यो ट्रायंगलको एरिया यो प्यारलोग्रामको भन्दा हाफ भयो। त्यही छ, the triangle PQY and the parallelogram PQRS standing on same base PQ between the same parallel line PQ and SR, PQ and SR, theorem number 2। Similarly नेक्स्टमा पनि हामीले हेरौँ यहाँ the area of QRX, QRX यो माथि फर्केको ट्रायंगल हेरौँ है, यो माथि फर्केको ट्रायंगल पनि यही PQRS भन्ने प्यारलोग्राममा छ, यसको पनि same reason QRX and parallelogram PQR standing on same base QR। अघि PQ मा यतातिर फर्केको ट्रायंगल थियो भने अहिले QR मा माथि फर्केको ट्रायंगल छ। त एउटैबाट हामीले हेर्न सक्छौँ स्टेटमेन्ट 1 र स्टेटमेन्ट 2 मा हामीले सेम रिजनबाट के कुरा बुझ्यौँ भन्दाखेरि PQY and QRX दुईटै triangle half of the PQRS, यो दुईटै triangle half of the PQRS भइसकेपछि यो दुईटा पनि इक्वल भयो। सो यो इजी कन्सेप्टबाट थ्योरम नम्बर 2 लाई सम्झेरै हामीले यो एउटा आउट थ्योरम प्रुभ गर्यौँ। यो आउट थ्योरम भए तापनि it based on the theorem number 2। हामीलाई एक्जाममा जस्तो सुकै क्वेसन आओस् ती सबै क्वेसनहरू थ्योरम नम्बर 1, 2, 3 कै बेसमा सोधिने गरिन्छ। सो हामीले यदि थ्योरम नम्बर 1, 2, 3 एकपटक सम्झौँ, 1 नम्बर थ्योरमले के भन्छ, parallelogram standing on same base between the same parallel are equal in area, अर्थात् एउटै बेस र एउटै प्यारलमा उभिएका प्यारलोग्रामहरूको एरिया इक्वल हुन्छ। थ्योरम नम्बर 2 सम्झौँ, the area of triangle जो यसमा युज भएको छ, the area of triangle and the parallelogram मध्येमा हाफ हुन्छ, area of triangle is half of the area of parallelogram. And theorem number 3 मा छ area of triangles is equal standing on same base between the same parallel line. त्यही भएर यो आउट थ्योरम पनि हामीले चाहिँ त्यही थ्योरमहरूको आधारमा सोल्भ गर्न सकेका थियौँ। त के बुझौँ भन्दाखेरि हामीले बुकमा भएका इक्जाम्पलहरूमा दिएका सोल्भ आउट थ्योरमहरूलाई सम्झिनको लागि, बुझ्नको लागि इजी वे स्टेटमेन्ट एक नम्बरमा पढ्नुहोस्, दुई नम्बरमा फिगर हेर्नुहोस् र थ्री नम्बरमा रिजन पढ्नुहोस्। यसरी हामीले जुनसुकै आउट थ्योरमहरू बुझ्न सक्छौँ र यस्तै 5-7 वटा आउट थ्योरमहरूलाई हामीले प्र्याक्टिस गरिसकेपछि नयाँ पनि आयो भने चाहिँ हामीले गर्न सक्छौँ।